तपाईँ पनि मोमोको पारखी हुनुहुन्छ? यदि हो भने एकैछिन यो भिडियो ध्यान दिएर हेर्नुहोला। तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। तपाईँले खानुभएको मोमोको डल्लाभित्र पनि यस्तै नभेटिला भन्न सकिन, किनकि यति बेला स्वादे जिफ्रो अल्छे तिख्रो हुनेको लागि निकै महत्त्वपूर्ण र गजबको बाटो बनेको अनलाइन हो। अनलाइनबाट ग्राहकलाई घर घरमै मोमोको डल्ला पुर्याउन सप्लायर्सको काम गरिरहेको फेमस कोल्ड स्टोर एन्ड सप्लाइसले यति बेला मोमोको डल्लाभित्र फलामको टुक्रा समेत पठाएको भन्दै ग्राहक झस्किएको छ। त्यति मात्र होइन, सीतापाइलामा कम्पनी रहेको फेमस कोल्ड स्टोरले यति बेला ग्राहकलाई लामो समयदेखि सेवा त दियो, सेवाभित्र यति बेला फलामको टुक्रा पनि दिएको भन्दै एक ग्राहक हामीकोमा आइपुगेका छन्। यसै विषयमा आज हामीले मोमोको डल्लाभित्र फलाम कसरी पस्यो भन्ने कुरालाई प्रश्नको जवाफ मागेका छौँ। त्यति मात्र होइन, यति बेला कोल्ड स्टोरमै गएर त्यहाँको अनुगमन समेत गरेका छन्। भिडियो पुरा हेर्नुहोस्।
हामी त मोमो त बच्चाहरूलाई पनि खुवाउँछौँ नि त, बच्चाहरूको फेभरेट चिज हो यो। मेरो अर्को बच्चा 6 महिनाको बच्चा छ, मैले त्यसलाई धन्न खुवाइन छु। 4 वर्षको बच्चा छ, उसलाई धन्न खुवाइन छु। म चाहिँ सानोतिनो हड्डी आफै चपाउने भएको कारणले दोहोरै तेह्रै चपाएँ होइन, त्यो सिरिङ्ग भइसकेपछि अनि होस आयो कि। त्यसले मैले यो मोमो नै निकालेर राखेको छु यहाँ। मैले यहाँ 17 पिस मोमो छ, मैले खाएको छैन। यो
उहाँलाई रिस उठ्ने त स्वाभाविकै हुने भयो।
होइन हो, त्यो हामीले बाई मिस्टेक भएछ, हामीले गल्ती त मानिराखेकै छौँ नि, भएकै छ, हामीले मान्यौँ।
मिस्टेक तपाईँको 100% नै हो, सुन्नु न। अनि अर्को कुरो तपाईँहरू जुन चिच्याउनु भएको नि, त्यो कुरो के छ भन्दाखेरि जब हामी आयौँ तब मात्र तपाईँले बोल्नुभयो तालाबनालाई प्रोसेस गर्दैछौँ।
त्यो जरुरी नै छैन।
यदि हामी नआउने भइदिएको भए त त्यो कहिल्यै नआउने रहेछ त, होइन
त्यो गरिरहनु भएकै छ कि गरिरहनु भएकै छ, त्यो ननिस्केको होला।
यस्तो हो क्या।
24 12
यो त अनि आज मात्रै रिटर्न दियो नि त हामीलाई, आज रिटर्न पसलेले बेच्न नसकेर रिटर्न गर्यो, हामीलाई त्यो बेलामा पठाएको यो सामान हो।
जहिले सुकै दियोस् नि, तपाईँ अहिले पनि ठिक छ। तपाईँले यो रिटर्न गरेको सामान
अथराइज पर्सन यहाँ भएको मासु चाहिँ हामी कति पर्छ, हामीलाई थोरै मात्रामा भए पनि हामी पैसा तिरेर लान्छौँ।
त्यो त मैले मासुको विषयमा
किनभने तपाईँको ल्याब टेस्ट गर्नु पऱ्यो नि त, हामीले लगेर कतिको स्वस्थकर छ छैन भन्ने कुरा त।
त्यसलाई सुन्नु न, मैले त्यो विषयमा बोल्दिनँ, कानुनले नमान्ने कुरा त बोल्न मिल्दैन, हुँदैन भन्नु न।
लो बफको बिल, बफको बिल यही हो, हामीले यो 2 महिना 30मा किनेको बफको बिल।
तपाईँले खाद्यलाई त्यही भन्नु, मैले खाद्य खाद्य भनिरहेको छु नि, अहिले हुँदैन भन्नु पऱ्यो
खाद्य आउनुपर्ने हो कि मेन
बफ कहाँबाट आयो भनेर यहीँ बफको बिल छ।
त्यो भिडियो चाहिँ सब खिच्नु है, त्यो मासु यहीँ रहोस् है। हामी
तपाईँले सामान नहटाउनु होला है,
सामान नहटाउनु, जुन भिडियो सब पोजिसन राख्नु ल, केही चल्या रहेछ भने जुन पोजिसनमा छ त्यो भिडियो चाहिँ सब केही नगर्नुहोस् है।
मिडियामै आउँछ नि सबै,
तपाईँले खाद्यलाई भोलि ल्याउनुपर्छ कुरो बुझ्नुभयो नि?
होइन,
230। यो मासु चाहिँ कति दिनसम्म हुन्छ अरे?
उहाँलाई रिस उठ्ने त स्वाभाविकै हुने भयो।
होइन हो, त्यो हामीले बाई मिस्टेक भएछ, हामीले गल्ती त मानिराखेकै छौँ नि, भएकै छ, हामीले मान्यौँ।
मिस्टेक तपाईँको 100% नै हो, सुन्नु न। अनि अर्को कुरो तपाईँहरू जुन चिच्याउनु भएको नि, त्यो कुरो के छ भन्दाखेरि जब हामी आयौँ तब मात्र तपाईँले बोल्नुभयो तालाबनालाई प्रोसेस गर्दैछौँ।
त्यो जरुरी नै छैन।
यदि हामी नआउने भइदिएको भए त त्यो कहिल्यै नआउने रहेछ त, होइन
त्यो गरिरहनु भएकै छ कि गरिरहनु भएकै छ, त्यो
यस्तो हो क्या,
हल्ला नगर्नुहोस् न।
ननिस्केको होला, तर गर्न चाहिँ गरिरहनु भएको छ।
प्रोसेस नभ्याइकन काम थाल्नै मिल्दैन क्या मार्केटमा पठाउने।
तपाईँहरूको गल्ती भएको छ, हामी हो हाम्रो गल्ती हो भन्नुहोस्, त्यो स्वाभाविक हो कि।
त्यो त मानेकै छु त, मैले त मानेकै छु त, त्यो हाम्रो बाई मिस्टेक त्यो त्यस्तो भयो भनेर भनेकै छु त, अघि
हामी
ए म्याडम,
आएदेखि त उहाँलाई भनेकै छु त।
चर्काचर्की हल्ला गरेर
तपाईँ यो कम्पनीको प्रवक्ता हो र किन बोल्नु भएको?
अनि
होइन बोलेको होइन, हामी स्टाफ, अब हामी स्टाफै हो यहाँ, उहाँले यस्तो भयो भन्नुभयो, मैले काम गर्छु हो भन्दैछु।
अनि तपाईँ अथोराइज पर्सन नै होइन। सुन्नु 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 न सुन्नु, मलाई बोल्न दिनु न। अब तपाईँ नबोल्नु न, बढी बोल्नु भएको रहेछ। तपाईँ अथोराइज पर्सन नै होइन भने किन बोलिरहनु भएको छ? तपाईँले के के उहाँ हाम्रो विभागबाट आउनुभएकोमा सरलाई के के कागजहरू डकुमेन्ट चाहियो दिनुहोस्, छैन भने छैन भन्नुहोस्।
मेन मान्छे बोलाउनुहोस् भनिरहेको छ आएदेखि।
हामी जो प्रक्रिया छ अगाडि बढ्दैछौँ।
होइन, त्यो चाहिँ हामीले थाहा भएर प्रोसेसिङमै हुनुहुन्छ होला मात्रै भने हो, होइन?
अब त्यति गरेर कुरा गर्नुहोस् न है। बोल्न सबैलाई आउँछ, बढी
त्यो त त्यही हो,
दाइ
नबोल्नुहोस् न।
ल भयो, अब धेरै बोलेर कामै छैन होइन सर।
प्रोसेसिङमा हुनुहुन्छ, त्यही थाहा भयो, त्यही भएर भने।
होइन भने अथोराइज पर्सन नै होइन तपाईँ, किन बोलिरहनु भएको छ?
होइन त्यो मैले हो भने नि छैन,
तपाईँलाई नै इफेक्ट गर्ने कुराहरू हो, किन भन्नु न, भोलि साहुले अर्कै कुरो बोलिदिएला, तपाईँले जानेको कुरा सबै भनिदिनु होला, झन् उल्टो तपाईँ नै फस्नुहुन्छ।
बुझ्नुभयो
होइन, अब सरले डकुमेन्ट उहाँ सरले हेर्नुहुन्छ,
है? उहाँले
हेरिसक्नुभयो उहाँहरूले।
डकुमेन्ट्री कामहरू सरले हेर्नुहुन्छ, त्यो दिनु होला होइन।
मागेको कुराहरू डकुमेन्ट दिनुहुन्छ।
अब के के सामानहरू चेक गर्नुपर्छ त्यो गर्न दिनु होला।
त्यो गर्न दिइसक्यौँ हामीले, त्यसमा बाधा नै गरेकै छैनौँ,
अब हुन्छ,
अब यहाँ बाजा बाज गरेर काम चल्दैन है।
बाधा रोकथाम गरेकै छैनौँ। उहाँ हेर्नुहुन्छ त्यहीँ छ,
ल सर अब सक्यो यहाँको उतापट्टि ओपन गर्ने।
कागजपत्र हेर्नु न हजुरहरूले, अनि पो
भर्खरै भर्खरै गर्दै
कागजपत्र तयार गरेपछि हो नि त बाहिर पठाउने भने तपाईँ
भन्नु त
औ म्याडम सुन्नु न
सामान।
छ होला त्यो।
सुन्नु, कानुनी कारबाही अगाडि बढ्छ कि हल्ला किन गर्नुभएको?
हल्ला गरेको होइन, उहाँले गर्नुभयो मलाई, मैले जवाफ दिएको त्यसको
उहाँहरू सिकाउनुहुन्छ क्या,
तपाईँ चुप्नु न, किन हल्ला गर्नु?
होइन, गर्दै प्रोसेसमै हुनुहुन्छ दाइ।
प्रोसेस नभ्याइसम्म मार्केटमा लानै मिल्दैन नि, उहाँ ठुलो गरेर हामीलाई सिकाउने हो।
छ होला, सरले गर्दै गर्नु भएको छ होला पो भने त हामीले त अब
तपाईँ किन बोल्यो अरे? पीडित नबोलेर को बोल्छ तपाईँको भने?
ठिक छ, भाइ सुन्नु, भाइ सुन्नु, अब यो सबै प्रोसेसमा गइहाल्छ।
हामीलाई थाहा हुन्छ त त्यो कुरा। हामी एउटा स्टाफ हो यहाँको, सरलाई सोध्नुपर्छ भनेर भन्दैछौँ त। होइन,
यहाँ पनि मासुहरू
त्यो त अब डेट त हामीले हिजो लिएर आएको हो, हामीलाई आइस लगाउनुपर्छ, एक दिन राखेर गर्नुपर्छ।
त्यो कति महिना अगाडि
यो त यहीँ डेट छ त हजुर, यो त हामीले त हिजो अस्ति त लिएर आएको,
बाहिरदेखि ल्याएको।
निकाल्नु, त्यो निकाल्नु।
बाहिरदेखि लिएर आएको, हामीले अस्ति त लिएर आएको त। यो मासु नै सबै यस्तै कालो छ।
के यो म्याद गएको
8-9 10 मान्छेहरूलाई हात लगाउने
आजसम्म पाएँ। 72 घन्टा भनेपछि आजसम्म पाएँ।
यो मात्रै आएको भन्नु त्यो निकाल्नु बडो गाह्रो
3 दिन 7 गते छ, 7 पनि त बन्द गरेको छैन, 7 8 9 10 गयो त, 7 पनि त
यस्तो
यतापट्टि हेर्न मिल्दैन, यही यतापट्टि पनि राखेको छ।
होइन, बिग्रेको त्यो छ अनि
सबै त्यस्तै छ होइन, त्यो कालो सबै कालो छ, त्यो आएकै यस्तै हो। हस्पिटल जानु।
फोन गर्नु।
त्यो उ लिएर आउँछ कोट्याउनलाई।
यो दुध फेरि प्रयोग हुन्छ नि त, खाना प्रयोग त हुँदैन, यत्तिकै मात्रै यत्तिकै जमाउने मात्रै हुन्छ।
नचाहिने भए त ल्याएर किन जमाइन्छ र?
यो दुध चाहिँ किन ल्याएको हो तपाईँहरूले? केमा युज हुन्छ?
हाम्रो यो दुध अब भन्नु ससेजमा पानीको सबै त्यस भएर अनि आइस चाहिन्छ, हामीले लिएर आएको हिजो आइस बनेको चाहिन्छ, फ्रेसमा मिल्दैन हाल्नको लागि।
अहिले भएर तपाईँले चिया खाना मात्रै भन्नुभएको थियो।
होइन, मैले भनेकै छैन।
भिडियो छ त्यहाँ एउटा
अहिले भर्खर देखाउनुहोस् त, मैले
चिया खानाको लागि मात्र हो
हजुरले त्यस्तो सुन्नुभयो, मैले युज हुन्छ हामीलाई यहाँ।
त्यसो भए त यो डेट त एक दिनमा सकिन्छ, तपाईँले त 2-3 महिना 2-3 दिनपछि पनि थ्रो गर्नुहुन्छ होला जस्तो लाग्छ यहाँ त।
2-3 दिनमा पुग्दैन हाम्रो।
अनि सुन्नु न, यो ट्याग चाहिँ जब यहाँबाट वितरण हुन्छ तब मात्र ट्याग लाउने यो आइज बनाएर?
होइन, यो त हिजै बनाएर यहाँ प्याक गरिरहेको।
हिजो बनाएर एक दिन जमाउँछौँ, एक दिन जमाएपछि आज बिहान प्याक गऱ्यौँ, अहिले अब स्टिकर टालेर बाहिर मार्केट।
त्यसरी त डेट त हिजोकोदेखि हुनु पऱ्यो नि होइन?
हिजोदेखि नै हाल्छ, कहिले बनायो त्यो दिनदेखि हाल्नु।
देख्दा त अब यहाँ त होइन, कुकुर देखियो, अब के गर्नुहुन्छ
बनाउनु बित्तिकै प्याक गर्नु।
मोमो चाहिँ खोइ त्यो चिकन मोमो, त्यो मोमो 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 खोइ मोमो चाहिँ ए
यी चाहिँ डेट एक्सपायर सबै। सबै बिक्री तयार छ।
यो डेट एक्सपायर हो, यो चाहिँ एक्सपायर
के छ सर? यो हजुरहरूले पछि लगाइदिनु पर्ला। यो प्लास्टिकको चाहिँ बजारबाट फिर्ता आएको अरे सर, होइन?
डेट बकाइदा
यो दुईवटा चाहिँ बजारबाट आएको
सक्यो भन्नुभयो, तर यो त डस्टबिनमा हुने कुराहरू हो होइन?
यो चाहिँ नयाँ बन्यो।
तर मेन यही ठाउँमै छ, यो ट्याग चेन्ज गरेर पठाउनुहुन्छ होला कि यो पनि शङ्काको विषय रह्यो।
यो सबै हेर्दै कि
यो सक्यो अरे, यो दुईवटा चाहिँ।
होइन होइन होइन, मान्छेलाई बोलाइरहनु भएको त्यस चाहिँ। ए
तर म पनि रेगुलर ग्राहक हो कि म पनि
म पनि रेगुलर ग्राहक भएर आएको।
म पनि मजाले जहिले पनि कुकुरहरूलाई मासु लिन आउने, सब्जी लिन आउने सबै मेरो यहीँ हो।
म पनि रेगुलर हो। आउने भए त हिजो अस्ति आउँथ्यो होला नि त।
त्यही त होइन, सुन्नु न, बाई मिस्टेकली पनि कहिलेकाहीँ मेसिनरी कुरा हो होइन।
खानेकुरामा बाई मिस्टेक हुँदैन कि त, यो क्षम्य हुने गल्ती होइन कि, बुझ्नु भएन?
तपाईँको
गल्ती पनि दुई थरीका हुन्छ नि त, माफी दिन लायक र माफी दिन नमिल्ने गल्ती दुई थरीका हुन्छ नि।
खानेकुरा भन्नाले पनि यो
मान्छेको स्वास्थ्यसँग खेलवाड सबैको लागि।
अब कुखुराले खायो भने
कुखुराले खायो भने पचाउला।
अनि पचाएर त्यो निस्किन्छ फलाम।
भन्न खोजेको तपाईँले कुखुराको पेटबाट आयो भन्न खोज्नुभयो?
त्यस्तो पनि हुनसक्छ नि भन्न खोजेँ मैले।
कुखुराले त तपाईँको कुखुरा जस्तो
खायो भने जस्तो आयो दिसाबाट जान्छ होइन?
कुखुराले पचाउँछ भनेको यो त चिज त सुन त
कुखुराले निले भए त
नम्बर दुईटा देखियो सरहरूको बुझाइअनुसार हुन नहुने पर्ने थियो।
सरकै दुईटा नम्बर छ तामाङ सरकै।
यसो बसौँ न केहीमा है।
रबिना मुडा लिएर आइदिनु न उताबाट, मुडा ल्याइदिनु न, त्यो हेर्नु है। अनि मुडा
80 साल 4 महिना 0 रसी।
दर्ता प्रक्रिया चाहिँ सबै रहेछ।
यहाँबाट उज्यालो आउँछ।
पहिला फेमस कोल्ड स्टोर मात्र रहेछ, फेरि थप आएछ, दुईवटा ल्याएछ।
सूर्यबहादुर
हजुर हो।
यहाँ हेर्नु,
दुईवटा प्यान गर्छ
फेमस कोल्ड स्टोर भनेर यो यसमा famous cold store and supplier भनेर दुईवटा दर्ता पऱ्यो कि।
त प्रालीमा दर्ता छ।
प्यान नम्बर कसरी दुईवटा आयो?
यसलाई खै कम्पनीको ल्याउनु त के ल्याउँछ? सरकारले उगार्ने केही भनेको छैन। 79 सालमा दर्ता छ।
यस्तो हो भने कतिको यो माइनर कुरा हो भन्दा म त
दुईवटा त हुन नपर्ने।
शून्य।
चाँचै गर्नु न यार।
त्यो त आज भर्खर प्याक गरेर राखेको छ, अब भर्खर यहाँ सबै प्याक भएको हामीले। यो सबै यो प्रोसेसिङ चार्ज मात्रै यो हामीले दिउँसोमा लगाउँछौँ।
चप्पल खै?
यो जमाउनुको लागि हामीलाई चाहिन्छ।
चप्पलै सकाइछ अगाडि लगाउनेले।
कागजपत्रहरू उतापट्टि अफिसमा छ।
लगेँ होइन, लगेर घिउमा चाहिँ त्यो फ्राई प्यानमा राखेर म आफैले तारेँ हेर्नुहोस्। त्यसपछि खाने क्रममा के भयो भने 4 वर्षको बच्चा छ हेर्नुहोस्, धर्म छोडिन्न, 4 वर्षको बच्चा छ, मिसेस छ, म छु, 3जना बसेर खाइरहेछौँ। मेरो दाँतमा पऱ्यो हेर्नुहोस् है, यो फलाम यो चाहिँ तपाईँहरूले मलाई कोसेली स्वरूप पठाउनु भएको उपहार है, यो तपाईँहरूको उपहार हो, मोमोमा आएको। मैले दुईचोटि चपाएँ, किनभने म कुखुरा चिकन मोमो सानोतिनो हड्डी होला भनेर चपाउन खोजेँ, दाँत सिरिङ्ग भयो। फलाम त हड्डी जस्तो हुँदैन, यो चप्पिएन।
त्यसपछि तपाईँको मैले सबै मोमोसहित निकालेँ। यो मोमो पनि यहीँ छ, हेर्नुहोस् है। तपाईँको चाहिँ अघि देख्दै राखेँ मैले, लचक्क भएको मुखबाट निकालेको मोमो पनि छ भनेको मोमोसँगै तपाईँको यो ढिका आयो। यो ढिका आएपछि मैले तपाईँको त्यो जुन पसलमा बेच्नुभयो नि त्यो पसलेलाई फोन गरेँ।
हजुर
म चाहिँ त्यो पसलको नम्बर पनि हुन्थेन मसँग। हिजो मसँग त्यो मोबाइल नबोकी गएको छोरी लिन गएको बेला किनेको स्कुलमा होइन। त्यसपछि 300 रुपियाँ बोकेर गएको थिएँ। यो मलाई 300मा बेच्छन् उनीहरूले, यहाँ प्राइस 330 लेखाएको छ। म रेगुलर कस्टमर, खसीको मासु सबै त्यहाँबाट किन्ने भएकोले 300 रुपियाँ बोकेर गएको थिएँ। यसको पैसा पुग्यो। एक क्रेट त्यो अन्डा पनि लगेँ, ठुलो खालको रहेछ। अन्डाको चाहिँ म घर घर सेवा गरिदिन्छु है भनेर त्यो सानो कागजमा चाहिँ लेख्न लगाएँ नम्बर होइन।
हजुर
त्यसपछि घरमा गएपछि मैले अब बत्ती रहन्छ, पैसा एकछिन बत्ती आएपछि हाल्छु भनेको थिएँ। त्यसपछि तपाईँको चाहिँ कल गरेर के हो बहिनी तपाईँको मोमोमा त यस्तो छ भने चाहिँ दाइ हामीले खोलेर हाल्ने कुरा भएन भन्नुभयो। स्वाभाविक पनि हो, तपाईँको प्याकिङ फोरेको छैन, यो प्याकिङ खोलेको मैले हो, तपाईँको पसलेले लगेर हाल्ने कुरो भएन यो होइन।
हजुर
त्यसपछि तपाईँको चाहिँ मलाई कम्पनीको नम्बर दिनुहोस् भने मैले, उहाँले छैन भन्नुभयो। भोलि आउँछ मार्केटिङ गर्ने मान्छे, भोलि आउने पालो हो भन्नुभयो। त्यसपछि म आज बिहान तपाईँको चाहिँ 9:30देखि 9:45को बिचमा बच्चा पुर्याउन जाने, म अगाडि बच्चाको स्कुल त्यहाँ पुर्याएर पसलमा छिरेँ। मान्छे आयो, आएको छैन। मलाई नम्बर दिनुहोस् भन्दा छैन भन्नुभयो। त्यसपछि मैले मिडियामा फोन गरेँ, यस्तो भयो मलाई भनेपछि त्यो बेच्ने पसलको नम्बर दिनुहोस् भन्नुभयो। मैले नम्बर दिएँ। मैले नम्बर दिएपछि मिडियाले कल गर्यो। त्यहाँ कल गरेपछि तपाईँको चाहिँ उहाँले तुरन्त मलाई फोन गर्नुभयो, तपाईँलाई दिन्छु त भनिरहेको थियौँ नि, तपाईँले किन उ गरे भन्नुभयो। दिनुहोस् न त, अब मिडियाले त जसरी नै प्रश्न सोध्न पायो नि त होइन, उसको अधिकार क्षेत्रको कुरा। मैले चाहिँ के भनेको थिएँ भने पसलले चाहिँ मार्केटिङ गर्ने मान्छे आज आउँछ दाइ, त्यसपछि दिन्छु भनेको छ भनेर मिडियाको साथीलाई भनेको थिएँ। उहाँले कुन हिसाबले सोध्नुभयो मलाई थाहा छैन। त्यो भनेपछि तपाईँले किन फोन गर्नुभयो भनेर मसँग अलिक ठुलै कुरा गर्नुभयो। त्यसो भए नम्बर दिनु नि त मलाई भने, नम्बर टिप्नुहोस् भन्नुभयो। कसरी छ पाउनुभयो त तपाईँले नम्बर? हिजो जाँदा हिजो फोन गर्दा छैन भन्नुभयो, बिहान जाँदा छैन भन्नुभयो भनेपछि वाट्सएपबाट फोन गरेर कुरा गरेर मगाएको भन्नुभयो।
हजुर।
त्यसपछि तपाईँको यो नम्बर चाहिँ जुन तपाईँको मैले अघि कल गरेँ, कल उठेन होइन सर, त्यो नम्बरमा कल उठेन। एकजना सर हुनुहुँदो रहेछ कि मदन कि समथिङ के नाम भन्नुहुन्थ्यो, मार्केटिङ गर्ने
हामीलाई थाहा भएन मार्केटिङ भाइको नाम के हो भन्ने हामीलाई थाहा छैन।
हो। ए हजुर त्यही त। अनि उहाँको नम्बर दिनुभयो, एक्ज्याक्ट नाम के भन्नुभयो होइन, त्यो सोध्न सकियो। त्यसपछि उहाँलाई फोन गरेपछि उहाँले म कालो पुलतिर छु सर भन्नुभयो।
हजुर।
मैले के भनेर कुरा गरेँ, मलाई तपाईँको लोकेसन चाहियो भन्ने, किनभने यहाँ तपाईँको यो यहाँ सुन्नुहोस्,
चप्पल लाएर आउनु मिल्दैन, हाम्रो चप्पल ड्रेस टोपी फरक छ यहाँ।
ठिक छ त, ठिक छ। तपाईँको यो दर्ता छै छैन?
त्यहाँ अलि नजाइदिन्छ
दर्ता छ हाम्रो।
दर्ता छ भने कम्पनीको नम्बर खोइ?
हाइजेनिक हुन्छ नि त।
तपाईँ कम्पनीको नम्बर थियो भने म पसलमा 10 चोटि धाउन पर्थेन।
हाम्रो त्यहाँ अरू
मलाई त्यो मान्छेले तपाईँको प्यान नम्बरहरू के के छ चाहिन्छ यहाँ छ भन्नुभएको थियो, यहाँ तपाईँको केही छैन।
सबै दाजुभाइ चेन्ज गरेर
नागार्जुनको वार्ड नम्बर 5 को यति लामो स्पेस छ, यो एरिया त धेरै ठुलो छ नि। मैले तपाईँको कम्पनी पत्ता लगाउने कसरी? म त तपाईँको कस्टमर हुँ। कस्टमरले जुनै हिसाबले पनि कम्प्लेन गर्न सक्ला, तपाईँलाई आभार व्यक्त गर्न सक्ला, तपाईँलाई सम्पर्क गर्ने माध्यम के? म तपाईँको आज अघि 1 घन्टा पहिला आएको थिएँ यो ठाउँमा, किर्तिपुर यो यहाँ स्वयम्भूको पुलिस लिएर आएको थिएँ म। मलाई यो पत्ता लगाउनु थियो। तपाईँको यो एरिया नै थाहा नभएपछि मलाई चाहियो नि त्यो एरिया त कहाँ रहेछ भनेर, तपाईँको कहाँ लोकेसन कहाँ हो, कहाँ लोकेटेड छ भनेर त खोज्नु पऱ्यो नि मैले। म आएँ, तपाईँको त्यहाँ खुल्ला थियो अघि म आउँदा, अहिले बन्द रहेछ। त्यो तपाईँकै कारण होला, अरू केही होला, म जान्दिनँ।
कहाँ भन्नुभयो?
तपाईँको त्यो पल्लो पनि तपाईँको हो नि?
काम सिद्धेपछि त हाम्रो बन्द हुन्छ नि। हजुर, काम सिद्ध हाम्रो बिहानमा हुन्छ त्यहाँ काम, काम सिद्धेपछि बन्द हुन्छ।
हो, ठिक छ। त्यो अघि 1 घन्टा पहिलासम्म खुल्ला थियो है, त्यो तपाईँलाई थाहा छ।
हजुर
1 घन्टा पहिला किन डिस्टर्ब गर्नु भनेर हामी यहाँबाट फर्क्यौँ। पुलिस र म आएको थियौँ बाइकमा, यहाँबाट फर्केर गयौँ। अब सरहरू हुनुहुन्छ, कानुनी हिसाबले उहाँले के गर्नुहुन्छ उहाँहरूको जिम्मा लगाउँछु। मिडिया यहाँ हुनुहुन्छ होइन, उहाँहरूको क्षेत्राधिकारभित्र के के पर्छ उहाँहरूले गर्नुहुन्छ। मैले गर्ने गुनासो हो, बुझ्नुभयो नि, मैले गर्ने गुनासो हो।
हजुर।
म तपाईँको रेगुलर कस्टमरको नाताले यहाँसम्म आइपुगेको छु। अब तपाईँले बाँकी के गर्नुहुन्छ तपाईँको इच्छा, बाँकी कुरा अरू सरहरूले बोल्नु होला होइन। यो चाहिँ तपाईँ आफै सोच्नुहोस्, तपाईँको पनि बच्चा छ होला, तपाईँको बच्चाले यो खाएको भए के हुन्थ्यो?
छ।
मेरो 4 वर्षको बच्चाले टोकिरहेको मोमोमा यो परे भए के हुन्थ्यो? धन्न मैले त चपाएर खाएर मैले थाहा पाएँ नि। यो कतिसम्मको लापरवाही हो, कतिसम्मको केयरलेस हो।
त्यो मोमोको भित्र भेटियो, भित्र भेट्यो हेर्नु त कत्रो
मोमो खाँदा सर मेरो योपट्टि
त्यो फलाम किमा भन्यो।
फलाम किमा बन्यो नि सर।
फलाम त केमा गर्छ? खोइ त यहाँको तपाईँको जिम्मेवार मान्छे को होला?
तपाईँहरू कोहीसँग मेरो केही छ सम्बन्ध? कतिलाई होला मिडियाले भोलि सोध्न सक्ला, अहिले सोध्न सक्ला, कति पूर्वाग्रही भएर आयो भन्न सक्ला। तपाईँहरू कहाँको थाहा छैन, तपाईँहरू को थाहा छैन, म को चिन्नुहुन्छ छैन नि, केही सम्बन्धै छैन नि तपाईँको र हाम्रो।
उही तपाईँले उत्पादन गर्नु भएको छ, उहाँ पुगेको छ, मैले खाएको छु। मलाई हिजोसम्म आजसम्म यो ठाउँमा बन्थ्यो भन्ने पनि थाहा छैन, खोज्दै भर्खर मात्र थाहा पाएँ मैले। मुखबाट निस्केको यो टाँसिएर बसेको छ, गिलगिलेको छ, अरू सबै सिँगै छ, यो चाहिँ है भेटमा टाँसिएर बसेको रहेछ। यो चाहिँ तपाईँहरू काम गर्ने हो कि ओनर नै हो? त्यो भयो भने त मेन मान्छे बोलाउनु पऱ्यो नि त उहाँहरूले, होइन सर? तपाईँहरूले यत्रो खेलबाड त गर्नुभयो, तपाईँको चप्पल लार्जा त केही हुन, पुस्नुहोस् एकछिनमा। तपाईँले मेरो ज्यानै झन्डै सघाइदिन लाग्नु भएको थियो, तपाईँको यहाँ कुल्चेर के हुन्छ यार? तपाईँहरूमा नीति नियम नैतिकता थियो भने यस्तो खेलबाड हुन्छ? खाने आइटममा फलाम हालेर पठाउने अनि भित्र चप्पल नलाऊ भनेर हुन्छ?
यस्तो तरिकाले त
साहुजीले बोलाउनु
यो सामग्री
बाहिर भनेका
बोलाउनुहोस्, बोलाउनुहोस्, आजको भोलि सार्न मिल्छ त्यहाँ, बोलाउनुहोस्।
त्यो त भर्खर हामीले यहाँ यो काम सुधारेको मेसिनभित्र हाल्यौँ, अब गर्दै
यत्रो झिँगा भन्छिरहेको तपाईँहरूले सिसा लाउने हो कि यहाँ त जालो कालो बालु केही पनि नपाउँदा
अब यहाँ पानी होइन, त्यस्तो होइन, पानी थापिरहेको छौँ। अब भर्खर यो ससेजको काम सुधारेर मेसिनभित्र हाल्यौँ, त्यो गर्दा गर्दै त्यो हो, हामी मान्दछौँ।
त्यो त एउटा उहाँ त प्रतिनिधि घटना भयो, भोलि अरू जनतालाई नि त्यो घटना घट्छ, त्यस्तो विचार गर्नुपर्छ क्या।
यो मेसिनभित्र हाल्यो, त्यो यो मेसिनभित्र नहालिकन हामीले यहाँ बाहिरको काम त गर्नै भ्याउँदैनौँ। यो हजुर, यो ससेज यहाँभित्र बन्दैछ, यो बनाउनु बनिरहेको अहिले ससेज बनिरहेको छ, त्यो भित्र नहालेको अब चाहिँ गर्ने हो।
होइन, अहिले के बनिरहेको छ?
अब हामीले अब यो सबै टाइम लाग्छ, त्यो बेलामा अब सबै सफा गर्छौँ। त्यही भएर यो पानीहरू यसरी थापिराखेको हो।
भन्ने जान्नु
त्यो त काम गर्ने बेलामा त एकछिन त फोहोर त भइहाल्छ नि। अब काम गर्छौँ, अब अहिले पो काम गरेर सिकाएपछि सफा गर्छौँ त यसलाई त।
उहाँहरूको दर्ता प्रमाणपत्रहरू सब आउनुहोस् है।
एकचोटि चाहिँ खाद्यमा
बिहान आएर एकचोटि सफा गर्छौँ अनि बेलुका। हजुर, हाम्रो अफिस चाहिँ यही हो, यही छ।
यता भइदिनु।
पल्लोमा छ
सामान त मैले भन्ने भने त
हजुर, होइन, कुखुरा कटिङ हुन्छ बिहानमा, काम सिकेपछि अनि बिहान
एकछिनले तपाईँले खाद्य महत्त्वको कुरा भएको
कुरा गर्ने तपाईँले भनेको केही होइन भने त
हो त,
हो, त्यहाँ त्यस्तो छ नभएदेखि।
यो मोमो नि प्याक तपाईँहरूले नै गर्नुहुन्छ
हजुर हजुर
हो? यो किन हेरेन कि देख्थेन?
हजुर,
किन यस्तो यो हेरेन कि किन लापरवाही भयो के?
यो बाई मिस्टेक भयो होला। अब मेसिन यति लामो यस्तो मेसिन छ, कुनै बेला मेसिनहरू बिग्रिन्छ ओर्छ, पऱ्यो होला।
सुन्नुहोस् न, तपाईँहरूको बाई मिस्टेकले गर्दा बाई मिस्टेक मान्छेको ज्यान पनि जान सक्छ। बाई मिस्टेक
मानवीय त्रुटि भएको भए क्षम्य हुन्छ कि यो मानवीय त्रुटि होइन कि यो सामान्य त्रुटि होइन। मान्छेको स्वास्थ्यमाथिको चरम लापरवाही हो है तपाईँहरूको यो।
त्यही त ख्याल गर्नुपर्ने। मोमो चाहिँ प्याक कसरी हुँदो रहेछ त्यो बुझ्नुपर्ने।
हजुर, नगरपालिकासँगै हो, नगरपालिकासँगै हो, यो 200 मिटर छैन।
Famous cold store suppliers.
त्यहाँ 100 मिटर जस्तो छ।
यस्तै भयो भने त यहाँको मोमो यार ससेज कसरी हुन्छ? ससेज हेरेर हुन्छ।
फ्रोजन मोमो अर्डर गर्दाखेरि चाहिँ अहिले यहाँ देख्न सकिन्छ भित्रपट्टि ताला लगाइएको छ भने मान्छे रहेका छन्। यहाँ
होसियार गर्नु होला भने
भनेपछि नम्बर टिप्नु भनेर मलाई अघि भर्खर दिए कि सर। त्यसपछि तपाईँको मैले यसको चाहिँ त्यो जुन पाएको नम्बर चाहिँ कसको भन्दा मार्केटरको नम्बर भन्ने बित्तिकै तपाईँको मैले
दिनु नि यो नै हान्नु।
के तपाईँहरू फ्रोजन मोमो खाँदै हुनुहुन्छ?
मार्केटरलाई कल गरेँ, उहाँले सेतो पट्टि कालो पट्टि भन्नुभएको छ।
The famous store and supply. यहीँ राखौँ न।
होइन, उपभोक्ताको सूचनाको अधिकार छ।
हजुर।
उसले मैले के खाँदैछु,
कसले उत्पादन गरेको हो, कहिलेसम्म खाने हो, कहाँ बनेको हो, कति मूल्य हो, कति ब्याजको हो, ब्याज किन राख्ने भन्नु होला भने यदि यो ब्याजमा कैफियत देखियो, जस्तो उहाँले खाँदै गर्दा यो ब्याज यदि 2 नम्बर ब्याज हो भने फलाम देखियो भनेपछि भेटियो भनेपछि
मोमोभित्र फलाम भेटियो एकचोटि हेलचक्राइ भएको हो कि भनेर सम्झाइ बुझाइ गरेर छोडिदिए हुन्थेन सर?
हुँदैन। यस्तो यो जघन्य अपराध हो, जघन्य अपराध हो।
उपभोक्ताले।
उपभोक्ताको जीव ज्यान र स्वास्थ्यमाथि गम्भीर असर पार्ने खालको। अब मोमो खाँदा फलाम खानुपर्ने, दुध खाँदा फेरि होइन, उहाँ त एउटा वयस्क हुनुहुन्थ्यो, उहाँले
त्यो निल्लेको भए है असर त गर्थ्यो।
त्यही त, मेरो 4 वर्षको बच्चाले खाएको भए के हुन्थ्यो,
चपाउनु भयो। सानो 4 वर्षको बच्चाले खाएको भए त उसको आन्द्रामा त्यो फलामले घाउ पार्न सक्थ्यो होला, घाँटीमा अड्किन सक्थ्यो होला।
घाँटीमै अड्किन सक्थ्यो नि दाइ, त्यत्रो छ
भनेपछि नागरिकको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको जघन्य अपराध हो, त्यसलाई अपराध भनिन्छ। यो हेलचक्राइ होइन।
एकचोटि भनेर छोड्न भएन।
त्यस कारणले यस्ता किसिमको उत्पादन गर्ने उत्पादकलाई त्रुटिपूर्ण उत्पादन मान्न हुँदैन, त्यसो हेलचक्राइ हो।
हजुर हजुर
किनकि यदि उसले नेपाल सरकारको सम्पूर्ण नियम कानुन मानेको भए खाद्य अनुज्ञापत्र हुन्थ्यो, उसले सम्पर्क नम्बर कन्ज्युमर केयर सेन्टर भनेर कहाँ सम्पर्क गर्ने हो?
राख्यो,
मानवीय त्रुटि हुनसक्छ, तर त्रुटि भयो भने कहाँ सम्पर्क गर्ने?
हजुर।
उपभोक्ताको सूचनाको अधिकार बमोजिम यो वस्तु मोमो खाँदै गर्दा यसमा फलाम फेला पर्यो, आज फलाम फेला पर्यो, यदि यो मोमो फुड पोइजनिङ भयो, यसमा कुनै प्रकारको विषाक्त मिसिएको रहेछ, राति विष हालिदिएको मुसाले गएर जुठो हालेर मुसा मर्यो, जस्तो कि कारखानाहरूमा त मुसा मार्नको विभिन्न प्रकारका विषादी प्रयोग गरेको हुन्छ, त्यो मुसाले चाहिँ यदि विषादी खाएर गएर मुसा मरेर जुठो हालेको भएर खाएर उहाँको परिवारमा कुनै प्रकारको समस्या पऱ्यो भने त क्षति भए अरू कुरा क्षति भएन, मानवीय क्षति भएको भए त थाहा हुँदैन थियो।
क्षति भएको भए कसले जिम्मा?
त्यस कारणले यी सबै कुरालाई नियन्त्रण गर्नको निमित्त पनि हाम्रो उत्पादन पूर्ण रूपमा त्रुटिपूर्ण उत्पादन छ। त्यस कारणले व्यवसायी जिम्मेवार बन्नुपर्छ, इमान्दार बन्नुपर्छ।
ठिक छ, फलाम त पऱ्यो सर। अब यो एउटा रमाइलो चाखलाग्दो कुरो होइन, यो अलिकति उहाँलाई जिस्काएको जस्तो पनि हो। अब फलामको टुक्रो पऱ्यो मोमोभित्र, उहाँले यत्रो अब प्रहरीदेखि खाद्यान्न कहाँ कहाँ बाँडी चाहिँ सबै सम्पर्क गरेर मिडियादेखि लिएर सम्पर्क गरेर आज छापा हानेर त्यहाँ के के कारबाही हुन्छ के हुन्छ, यो के अरे के फेमस कोल्ड स्टोरलाई त्यो त हेर्न बाँकी छ, हामी नै अहिले जान्छौँ।
फेमस
यो फलामको ठाउँ
त भिडियो गरेर बोलिरहेको छु। त्यसपछि तपाईँको मैले सुन्नुहोस् त 1 मिनट भने, भन्नुहोस् भने म मिडियाको मान्छे हो, तपाईँले मोमोमा चाहिँ यसरी फलामको ढिक्का हालेर पठाउनु भएको रहेछ, त्यही भएको कारणले हुनपर्ने प्रोसेस सब भइसकेको छ, अब के गर्ने भनेपछि उसले फोन राख्यो।
ए
राखेपछि मैले दोहोऱ्याएर कल पनि गरिनँ।
हेलचक्राइ देख्यो है, कतिवटा मोमोमा भेट्यो यो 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 के भन्छ, के को टुक्रो होला यो?
त्यसपछि तपाईँको यो के हो यो फलामको यत्रो फलाम हो नि, फलाम हो नि, कहाँ सिलबर हुन्छ, फलाम हो नि।
फलामको त होइन, होइन सिलाबर हो कि फलाम? फलामै हो है।
ड्याङ्ग बच्चा भुइँमा छोडिदियो भने अनि फलाम हो यो।
अब तपाईँले चाहेको के त गर्न खोजेको?
अब मैले चाहेको भनेको मलाई अरू केही होइन, कानुनले के गर्छ, एक त यो तपाईँको चाहिँ यसमा फोन नम्बर चाहिन्छ कि चाहिँदैन, कानुनी हिसाबले कुनै कम्पनी सञ्चालन गर्दाखेरि आफ्नो फोन नम्बर चाहिन्छ कि चाहिँदैन, यसमा प्यान नम्बरहरू के के चाहिने कुरा कानुनले भन्ने कुरा हो, त्यो चाहिन्छ चाहिँदैन, यसमा केही पनि छैन।
फोन नम्बर चाहिन्छ त?
मैले यही कम्पनीको नम्बर खोज्नको लागि म त्यो पसलमा दुईचोटि पुग्नु पर्यो होइन, बलै बलै मिडिया लगाएर मिडियाले कराएपछि तपाईँ कहाँ आएर भिडियो बनाउँछु भनेपछि फोन नम्बर पाएको छु, कति दुःखले फोन नम्बर पाएको छु।
ए अन्त तपाईँले चाहिँ के के
डेट रहेछ। अनि 72 घन्टा हुँदा हुँदै अरे आज पाइयो, आज पाइएन, गर्न त गरिएको छैन एकचोटि यो चाहिँ नि।
सर यो गाडीमा नच्यापी हुँदैन, अहिले जे गरे पनि
हामी आफै बोकेर लैजाउँ न त्यहाँ।
त्यही गर्नु हो।
सर
त्यस्तो शङ्का नि हुन्छ नि।
झोलामा चाहिँ तपाईँको सामान तपाईँहरूले हाल्नु, तपाईँहरूले हाल्नु,
हामीले अघि खरो तरिकाले हामीले बोल्ने सोध्ने नै हो भने होइन। भिडियो खिच्न
सबै हाल्नु, सबै हाल्नुहुन्छ उहाँहरूले
फाल्नकै लागिरहेको थियो, झन् फालिदिने हो भने
दुध पनि ल्याउनु।
रविना उता दुध ल्याउनु त।
उहाँहरूले फाल्नको लागि राख्यो भन्नुभयो, फाल्नको लागि त पहिले फाल्ने हो नि, फ्रिजमा राख्ने होइन नि।
यो आज आएको, रिटर्न आएको हो कि 11 बजीतिर।
चाहिँ
अब यो त टायरमा हालिदिनु पऱ्यो, किचिदिनु पऱ्यो।
दुध पनि एक्सपायर होइन सर?
त्यो दुध सबै एक्सपायर है।
अब 7 गतेको रहेछ सर।
7देखि आज 10 कहाँ 2 दिन हुन्छ दुध जम्मा, आज र भोलि
सबैजना गनौँ न।
72
48 घन्टा हो,
48 घन्टा हुन्थ्यो होइन, यसमा 72 देखियो।
72 देखि राति अघिल्लो दिन बनाएर सिद्धिसक्यो।
डिडिसी दुधै रहेछ।
अघिल्लो रात बनाउँछ, भोलिपल्ट के हो, भोलिपल्ट डेट हाल्छ
नाम डिडिसी
तर एक दिनले गर्दा बिग्रियो।
मार्केट हिँड्ने भोलिपल्ट भएर
अनि यसलाई के, यसलाई प्वाल नपारेको
डेट हाल्छ।
हजुर
बाहिर भर्ने
कहाँबाट पाल पार्ने सर?
यसलाई के गर्ने?
पुर्ने गाडीले च्याप्ने।
ए
गाडीले च्यापिदिने।
Very good.
यसलाई मुख बाँध्नु पऱ्यो।
यो गाडीले च्याप्ने कतै खाल्टो खनेर पुर्ने चाहिँ छैन तपाईँहरूको यता जमिन।
च्यापेर मात्रै अनि म त बनाइहाल्छु, मासु आइटम त बिग्रिहाल्छ।
हो नि, हो है।
त्यो त बिग्रिहाल्छ नि, गाडीले च्यापेर फुत्तै हिँड्यो भने त गनाउँछ, झिया भन्निन्छ, रोग लाग्छ।
ए त्यहाँ त बिग्रिन्छ,
किच्ने मात्रै
ए किचेर बरु त्यो चाहिँ व्यवस्था गरे हुन्छ, हो किचेर
गाडीले किचाइदिन्छ।
यसले ड्यामेज बनाउने मात्रै हो अहिले,
ड्यामेज मात्र पार्न
ड्यामेज गरेर देखाउनु खोजेको।
मेरो त यहाँ लाताले हिर्काइदियो भइहाल्थ्यो नि, दुई चारजना त म त गइहाल्थेँ।
मैले अहिले फुटाएर हालेर त्यहीँ फाल्नु भनेको त
एउटा कुरो गाडीले किच्नु भने लाताले दुध चाहिँ हुँदैन, मोमो त भइहाल्छ।
दुध पनि जान्छ नि फुटाएपछि, ढलमा गइहाल्छ नि बाहिर त अर्काले त।
बाँधेर गर्ने भने त म
च्यापेर सबै गरौँ, त्यसपछि बाँकी उहाँहरूले
त्यो पुलिस सरहरू काम पुलिस सरहरूले गर्ने होला क्या, पुलिस सरहरूले होला।
बाँध्नु त बाँध्नु
हो नि, हामीले होइन नि, तपाईँले होइन। स्वयम्भू चौकीमा पनि बुझा
देखा छौँ,
देखा छ।
यो मोमो चाहिँ उहाँहरूलाई छोडिदिने हो कि बोकी हिँड्ने फेरि?
यो तपाईँको यो मोमो
फेरि भोलि मोमोमा परे होइन भन्ने अनेक खालको तर्क भयो।
देखाउनु।
केही भएन भने त्यो त छ, अब हाम्रो मिस्टेक भएको हो। अब त्यो काम गर्ने हामी नै हो, हामीले गर्दा त्यस्तो भयो, त्यो त लागिहाल्छ नि।
अलिकति सचेत भइदिनु होला, ख्याल गरिदिनु होला है।
धेरै ख्याल गर्दा गर्दै पनि त्यस्तो भएको हो। हामीले एकदम त्यो हजुरहरूले देखिहाल्नुभयो, अब ड्रेसभित्रकै छ, चप्पलभित्रकै छ, टोपी छ, अब त्यो बाई मिस्टेक त्यस्तो भएको हो कि त्यो गर्छु भनेर गरेको।
अब हामी अर्कोचोटि आउँदा चाहिँ त्यो भित्र रहेको जुन सामानहरू तपाईँको व्यवस्थापन गर्ने, जुन कुन सामान कहाँ राख्नुपर्ने होइन, ती कुराहरू छ नि, ती मिलाउनुहुन्छ नि पछि?
हजुर, त्यो त अहिले पनि मिल्छ, अलि नभ्याएर मात्रै
होइन, सबै चिज नभ्याएरै त हुने हो नि होइन र?
सकिन्छ त्यो।
अब जस्तै कि त्यो जुन
भर्खर सुरु भएको भएर चाहिँ अब राख्ने ठाउँको म्यानेज भइसकेको छैन।
दुई तिनजना स्टाफ भएर एकजना मात्र तपाईँ मात्र भइदिएको भए तपाईँले गरेको भन्ने हुन्थ्यो नि त।
होइन, गरेको हामीले सबैले हो, अब त्यो मैले मात्रै भन्न मिलेन, उसले मात्रै भएन,
जागिरै चैट हुँदैन, अनि काम गर्ने कर्मचारीले अलिक ख्याल कर्मचारीले गर्दा
हामीले नै हो त्यो।
आज जुन यो घटना घट्यो नि, के अनुभव पाउनुभयो? जस्तै कि के के कुरामा चाहिँ तपाईँले सिक्नुभयो?
धेरै कुरा सिक्यो नि, अलि अब राम्रोसित गर्नु पर्यो, अब दायाँ बायाँ यताउति, अब जुन खानेकुरामा त्यस्तो
प्रयोग गर्ने सामानमा खटपट यताउति रहेछ भने कम्प्लेन गर्यो भने सबै राज्यको निकायहरू आउने रहेछन् भन्ने थाहा पाउनु भयो नि त तपाईँहरूले होइन?
त्यो त पहिला पनि थाहा थियो, आफूलाई नपरेर मात्रै
पर्नुभयो, अब थाहा भयो। ल दिदी, अबको दिनमा चाहिँ तपाईँको क्वालिटी क्वान्टिटी राम्रो होस् होइन?
नाम फेमस छ, झन् फेमस होस् राम्रो तरिकाले के। अहिले नि यो अब तपाईँको मोमोमा किमामा भेटेको त हो नि, किमा कसरी तयार गरिन्छ त्यो तयार गर्दा अलिकति ध्यान दिनु पऱ्यो भने तपाईँहरूले
त्यही
यो पहिलो कम्प्लेन हो कि योभन्दा अगाडि?
फर्स्ट हाम्रो यत्रो गरियो, काम गरियो अहिले।
नै हो
अनि सुन्नु न अर्को क्या, जस्तै यो त खाद्यमा पर्छ नि त होइन, अनि तपाईँहरूले खाद्य नै चाहिँ किन दर्ता गर्नु भएन?
त्यो त सरले गर्दै हुनुहुन्छ होला, त्यो हामी स्टाफलाई के थाहा हुन्छ र त्यो?
आज हामी आएर मात्र भयो नि त यो त।
होइन, त्यो गर्दै गर्नु भएको छ होला, त्यो अब सरलाई नै थाहा होला, हामीलाई थाहा भएन त्यो कुरा।
अनि यस्तो नि त, पीडितहरूले गुनासो सुनेन, गुनासो गर्दा आक्रोशित भयो भन्ने खालको आरोप छ तपाईँहरूलाई।
त्यस्तो होइन, त्यो उहाँ आफै आक्रोशित हुनुभएको हो। मैले गर्दै गर्नु भएको छ होला सरले भनेर भन्दाखेरि उहाँ आफै ठुल्ठुलो स्वर गर्नुभयो। अब त्यो कुरामा कुरा चल्दा त एकजना बोल्दा दुईजना बोल्दा ठुलो त भइहाल्छ नि,
गुनासोहरू सुन्ने गर्नु भएको छ?
सुनिहालिन्छ नि त्यो त, नसुनेर हाम्रो कस्टमरको कुरा नसुनेर हुन्छ र।
त तपाईँको टाउकोमा टोपी लाउनु भएको छ, त्यो के भन्छ त्यसलाई?
यसलाई के भन्छ? यसलाई क्याप भन्छ।
त्यो लाउनु भएको छ, चप्पल पनि फेरेर जानु पर्छ भित्र होइन? तपाईँहरूको नियम रहेछ, सिस्टम रहेछ, तर बिरालो चाहिँ छिर्ने।
हाम्रो ड्रेस छ। त्यो बिरालो त हिजो अस्तिबाट यही हामीले यो फोहोर बाहिर राख्न थालेको
सुन्नु न दिदी,
चोर्न छिर्या हो कि?
तपाईँको कुरोमा के आयो भन्दाखेरि हरेक चिज हिजो अस्ति हुँदैछ भन्ने मात्र आयो क्या। अब हामी सुधार्छौँ, यस्तो हुन दिन्नौँ भन्ने चाहिँ कहिले आएन क्या।
त्यो त आउँछ नि, किन नआउनु रे?
तपाईँले गल्तीको फिलै भएको छैन जस्तो लाग्यो क्या।
गल्ती नभए त मैले सुरुमा उहाँसित हाम्रो गल्ती हो, हामीले बनायो भने भए त व्यवहारमा त अब उतार्छौँ नि, अब हेर्नु होला नि।
मुखले बोलेर मात्र भएन नि त, व्यवहारमा उतार्नु पर्यो नि त दिदी। यो ज्यालमा मुसा छिर्छ?
मुसा त आउँदैन यहाँ, मुसा आउँदैन, बिरालो त हिजो अस्तिदेखि त्यो हामीले फोहोर बाहिर राख्न थाल्यो, त्यो मासुको लसपस हुने भएर त्यो कारणले आएको।
खानेकुरा बिरालो आउँछ, छिर्छ नि त्यो चाहिँ।